नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक अनि श्रोतामा। धौलागिरी मिडिया युट्युब च्यानलले विभिन्न विषयमा रहेर यहाँहरू समक्ष कार्यक्रम गर्दै आइरहेको छ। पछिल्लो समयमा स्थानीय सरकारले गरिरहेका गतिविधिहरूको बारेमा पनि हामीले यस च्यानल मार्फत तपाईँहरूलाई देखाउने प्रयत्न गरिराखेका छौँ। यसै गरी आज हामी जलजला गाउँपालिकामा आइपुगेका छौँ। पर्वत जिल्लाको जलजला गाउँपालिकामा के के कस्ता कार्यक्रमहरू भइराखेका छन् त, विशेष गरी जलजला गाउँपालिकाका अध्यक्ष ज्यूले घोषणा पत्रमा जुन जनताहरूबीच गरेका कुराकानीहरू पुरा भए कि भएन तिनै विषयवस्तुमा 3 वर्ष कटिसकेको छ। त्यसै विषयवस्तुमा रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। यहाँहरूले देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। क्यामेरामा विभूषण हुनुहुन्छ र आजका हाम्रा अतिथि जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यज्यू हुनुहुन्छ र म कार्यक्रम सञ्चालिका विष्णु छु। धौलागिरी मिडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ हाम्रो यो आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनको पहिलो चौमासिक फेसमा छौँ र यो बिचमा नेपालमा विभिन्न किसिमका आन्दोलनको कारणले गर्दाखेरि सरकारका कामहरू अगाडि बढ्न सकेका थिएनन्।
हजुर,
अहिले पछिल्लोचोटि अब केही कृषिका कामहरू, आलुको बिउहरू लगाउनु पर्ने बिउ आलुको कामहरूमा चाहिँ दौडधुप भइरहेछ। यो अहिले चाहिँ हाम्रो नाफा कार्यक्रम चलिरहेको पालिका भएको हुनाले हामीले फलफुल खेतीको लागि पनि हाम्रा कामहरू अगाडि बढाइरहेका छौँ। त्यसमाथि चाहिँ अब पूर्वाधारका कामहरू पनि निर्माण हुने चरणमा छन्। यिनै पालिकाका यिनै कामहरूमा चाहिँ व्यस्त छु।
व्यस्त व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
जस्तो यहाँले चाहिँ त्यो चुनावको बेलामा चाहिँ घोषणा पत्रमा घोषणा यहाँले गरेका घोषणाहरूका कुराहरूमा चाहिँ कतिको कुराहरू पुरा भए?
चुनावमा चाहिँ जनताको बिचमा हामीहरूले चाहिँ विभिन्न विषयहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ र जनताको तर्फबाट हामीलाई अनुमोदन गर्नुभयो र हामीले काम गर्ने प्रयास गरिरहेका छौँ।
हजुर
मूलत जलजला गाउँपालिकाको आफ्नै प्रशासकीय भवन नभएको, अब वडा कार्यालयहरू चाहिँ स्थायी नभएका अथवा स्ट्रक्चरहरू अहिलेको सुविधा सम्पन्न भवनहरू नभएका लगायत गाउँ हाम्रो जलजला गाउँपालिकाभित्र पर्ने मोटर बाटोहरूको पनि धेरै नै समस्या भएका यस्ता धेरै समस्याहरू थिए, अहिले पनि छन्। त्यो बाहेक सामुदायिक विद्यालयहरूको अवस्था अत्यन्तै कमजोर भएको अनि कृषिका कार्यक्रमहरूले कृषकहरूलाई चाहिँ छुन नसकेको अथवा किसानहरूलाई चाहिँ हामीहरूले एउटा स्थानीय सरकारको अनुभूति हुने गरी काम गर्न पर्ने लगायत स्वास्थ्यमा हाम्रा स्वास्थ्य संस्थाहरू लगायत हाम्रो गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरूलाई स्वास्थ्यको अवस्थालाई अथवा पहुँचलाई बढाउने यस्ता धेरै मुद्दाहरूमा चाहिँ एकदमै पोइन्टेड कुरामा चाहिँ हामी प्रतिबद्धता गरेका थियौँ होइन।
हजुर
त्यसमा चाहिँ अहिले सरस्वती अब विभिन्न चरणमा त्यो अब हजुरहरूले पनि नजिकबाट निहाल्नु भएको छ, विभिन्न चरणमा हामीले हाम्रा सबै सेक्टरहरूलाई चाहिँ एउटा योजना बनाएर वार्षिक कार्यक्रममा त्यसलाई राखेर त्यसपछि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ होइन।
हजुर
गाउँपालिकाको नेतृत्वमा आएर अब अहिले यो 3 वर्ष क्रस गरेर चाहिँ म यहाँ काम गर्दै गर्दाखेरि अहिले हामीले चाहिँ गाउँपालिकाको आफ्नै भवन बनाएर सेवा दिन सुरु गरेका छौँ। हाम्रो गाउँपालिकामा चाहिँ 8वटा वडा कार्यालयहरू चाहिँ हामीले नयाँ बनाएर सम्पन्न गरेर सुरु गरिसकेका छौँ। एउटा वडा कार्यालय पहिले पनि पूर्वाधारसहित भएको हुनाले हामीले नयाँ बनाउनु परेन, 9वटै वडा कार्यालय अहिले हाम्रो मजबुत नयाँ बनाएर काम गरेका छौँ।
हजुर
जलजला गाउँपालिकाको आफ्नै अस्पताल चाहिँ भर्खरै सम्पन्न भएको छ, त्यसलाई हामीले चाहिँ यो वर्षदेखि सञ्चालन ल्याउने तयारी गरिरहेका छौँ। जलजला गाउँपालिकाभित्र का कृषकहरूलाई चाहिँ आवश्यक पर्ने, अत्यन्तै आवश्यक पर्ने कोल्ड स्टोर आफ्नै जग्गामा चाहिँ हामीले कोल्ड स्टोर निर्माण सम्पन्न गरेका छौँ, त्यो चरण सञ्चालन गर्ने लाइनमा छौँ। अनि जलजला गाउँपालिकाभित्र प्रत्येक वार्ड कार्यालय जोड्ने गरी कम्तीमा हाम्रो भूगोलको हिसाबले पनि अलि नमिलेको गाउँपालिका अथवा वार्डहरू भएको हुनाले हामीले 1 नम्बरदेखि 9 नम्बरसम्मका वडा कार्यालयहरूमा चाहिँ कम्तीमा वडा कार्यालयसम्म जाने बाटो चाहिँ हाइवेदेखि वडा कार्यालयसम्म जाने बाटो चाहिँ पिच गर्नुपर्छ भन्ने अभियानमा गाउँपालिकाले आफ्नो प्रयासबाट, गाउँपालिकाले प्रदेश सरकारसँग साझेदारी गरेर हुन्छ, गाउँपालिकाले सङ्घीय मन्त्रालयहरूमा गएर चाहिँ सङ्घीय कार्यक्रमहरू ल्याएर काम गर्ने चरणमा चाहिँ हामी सबै बाटोहरूलाई अगाडि बढाएका छौँ। धेरै ठाउँमा जस्तै हाम्रो अहिले मल्लासको एउटा बाटो सम्पन्न भइसकेको छ, मिलनचोकदेखि लेखमाट सालिजा जाने बाटो पनि खोलाखेतसम्म चाहिँ पिच हुँदैछ। धाइरिङ जाने बाटो चाहिँ त्यो 74 सालमै ठेक्का लागेको बाटो अल्पत्र परेको अवस्था थियो, त्यो बाटो पनि अहिले सम्पन्न हुँदैछ। 8 नम्बरको वडा कार्यालय खन्याघाटदेखि वडा कार्यालयसम्म जाने बाटो पनि हामीले क्रमागत रूपमा काम गरेका छौँ। सम्भवतः यो वर्ष हामीले चाहिँ त्यो बाटोको चाहिँ स्ट्रक्चर निर्माण सम्पन्न गर्ने गरी तयारी गरेका छौँ। त्यस्तै 9 नम्बर वार्डमा चाहिँ हाम्रो अगाडि नै हामी आउनुभन्दा पहिला नै त्यो बाटो पुगिसकेको अवस्था थियो र अरू गाउँभित्रका बाटोहरू बन्ने चरणमा छन्। त्यो लगायत अरू खानेपानी का एकदमै धेरै नै वर्षदेखि खानेपानी नपुगेका केही बस्तीहरू थिए। हाम्रो चाहिँ जलदला गाउँपालिका वार्ड नम्बर 8 को लुप्राङ बस्ती, जहाँ चाहिँ सयौँ वर्षदेखि खानेपानीको अभाव थियो, त्यहाँ स्थानीय मूल नभएको कारणले अहिले हामीले बनौसँग र त्यहाँको स्थानीय व्यक्तिहरूसँग चाहिँ त्यो साझेदारी गरेर त्यो कुरा उहाँहरूसँग चाहिँ कन्भिन्स गरेर मूलको समस्या समाधान गरेर अहिले पानी रहेका छौँ होइन।
हजुर
त्यस्तै अहिले हाम्रो चाहिँ पूर्ण गाउँमा त्यो पानी सम्पन्न गर्ने गरी तयारी गरेका छौँ। लेखमाटको एउटा बस्तीमा चाहिँ हामीले पोखराको रेड क्रससँग साझेदारी गरेर चाहिँ एउटा खानेपानी हामीले सम्पन्न गरेका छौँ सिम्लेटी बस्तीमा। बाँसखर्कमा चाहिँ दशौँ वर्षदेखि क्रोनिक भएका खानेपानीका योजनाहरू अगाडि बढेका छन्। लगायत धेरै विषयहरू पूर्वाधारका विषयहरूमा चाहिँ गाउँपालिकाको आफ्नो स्रोतलाई पनि र सङ्घ प्रदेशसँग साझेदारी गरेर केही कामहरू अगाडि बढाएका छौँ, जुन कुरा चाहिँ प्रत्येक बस्तीमा गएर चाहिँ हामीहरूले त्यो चुनावको बेलामा चाहिँ प्रतिबद्ध गरेका थियौँ होइन।
हजुर।
त्यो बाहेक अरू शिक्षा क्षेत्रमा पनि हाम्रो नतिजा अहिले चाहिँ
जस्तै यहाँहरूले अब त्यो घोषणापत्रमा उल्लेख भएका केही कुराहरू चाहिँ सुरुवात र सम्पन्न पनि भइसकेको यहाँले चाहिँ बताउँदै गर्दाखेरि यहाँहरू चाहिँ चुनाव आउँदै गर्दा घर दैलोमा जाँदै गर्दाको क्षण र अहिले आफू पालिकाको अध्यक्ष भइसकेपछि र यो 2-3 वर्ष अब यो रनिङमा हुनुहुन्छ, के अनुभव प्राप्त गर्नुभएको छ यहाँले चाहिँ, कतिको सहज रहेछ?
एकदमै अब स्थानीय जनप्रतिनिधि अथवा स्थानीय सरकार भनेको जनताको प्रत्यक्ष रूपमा चाहिँ अब हरेक सुख दुःखमा चाहिँ जोडिन पर्ने, जोडिन मिल्ने हाम्रो चाहिँ यो संविधानले त्यस्तो व्यवस्था मिलाएको छ र त्यही अनुसार चाहिँ हामी जननिर्वाचित भयौँ होइन।
हजुर
किन हामी एकदमै एकदमै अब हामी मान्छे बित्दाखेरि, मान्छे मर्दाखेरि, दुःखमा पर्दा पनि हामी त्यहाँ पुगेका हुन्छौँ।
घर घरमा सिंहदरबार भनेको चाहिँ
अनि त्यहाँ विवाह अथवा अरू कुनै घरमा पारिवारिक काम हुँदाखेरि पनि हामी पुगेका हुन्छौँ। समुदायका सबै कामहरूमा चाहिँ दुःख सुखमा हामी ठोकिन्छौँ होइन।
हजुर
त्यो ठोकिने भएको हुनाले जनताको अपेक्षा चाहिँ के छ भने अब राष्ट्रिय गौरवका आयोजनाहरू अथवा चाहिँ सङ्घीय सरकारले लागेका ठेक्काहरू, प्रदेश सरकारले गरेका कामहरूमा पनि त्यहाँ भएको व्यथिति अथवा त्यहाँ राम्रोसँग काम नभएको, त्यहाँ को काममा चाहिँ भएका समस्याहरू पनि पब्लिकको नजरमा के हुन्छ भने अब हाम्रो जनप्रतिनिधि, हाम्रो स्थानीय सरकारलाई हामीले भनेपछि सबै कुराको समस्या समाधान हुन्छ भन्ने खालको जनताको अपेक्षा हुँदो रहेछ होइन।
हजुर हजुर
अब कतिपय कुरा हामी आफैले काम गर्ने कुरा त अब हामी त्यसलाई जनतालाई सहज हुने गरी चाहिँ समस्या समाधान गर्न खोजेका हुन्छौँ, तर सबै कुरा हाम्रो कार्यालयसँग मात्रै ठोकिएको हुँदैन। अनि जनताको अपेक्षा त्यो अलिक बढी नै भएको हुनाले चाहिँ काम गर्ने कुरामा चाहिँ हामी काम गर्दै जाँदा पनि कहिले कहिले मान्छेहरूले चाहिँ विभिन्न टिका टिप्पणी, अब त्यो हामीसँग विषय ठोक नै नभएको कुरालाई पनि टिका टिप्पणी गर्दा कता कता चाहिँ अप्ठ्यारो महसुस त हुँदो रहेछ होइन।
हजुर
नत्र अब जुन उद्देश्यले हामी यो पेसामा लाग्यौँ, जुन उद्देश्यले हामी यो आफ्नो समाज सेवा नै मेरो अन्तिम लक्ष्य हो भनेर हामी कुनै आफ्ना आफ्ना विचार मिल्ने समूहसँग अथवा पार्टीसँग जोडिएर हामी जनताको सेवाको लागि हामी आयौँ। यो हिसाबले हामीले काम गर्दाखेरि चाहिँ अहिले म खुसी नै छु। तर केही त्यस्ता विषयहरू जस्तै मैले के प्लानिङ गरेको थिएँ भने मैले यो मेरो गाउँपालिकामा चाहिँ आफ्नै डक्टर पढाउँछु, हाम्रो गाउँपालिकाको नागरिकलाई चाहिँ मैले डक्टर पढाउँछु, त्यो चाहिँ कृषि प्राविधिक पनि पढाउँछु, त्यसपछि भेटनरी का डक्टरहरू पनि हामी पढाउँछौँ र हाम्रो कार्यकाल सकिने बेलामा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नै उत्पादनलाई चाहिँ हामीले गाउँपालिकाको सेवाको लागि लाग्छौँ भनेर एउटा प्रतिबद्धता गरेका थियौँ होइन। त्यो चाहिँ अब यहाँ कार्यपालिकामा अलिकति अब यो बहुमत अल्पमत लगायतका केही कुराहरूले गर्दाखेरि पनि अब त्यो भने जस्तो गर्न सकिएन, त्यो भनौँ त्यो प्राविधिक हामीले उत्पादन गर्ने कुरा त्यसले फेरि त्यो एकैचोटि उत्पादन हुने त होइन, तर 5 वर्ष 5 वर्षसम्म लगानी गरेपछि अनि ब्याकअपमा चाहिँ बल्ल आउने हो होइन।
हजुर
तर त्यो बाहेक अरू चाहिँ जस्तै अब मैले गाउँपालिकामा चाहिँ एउटा निःशुल्क पैसा नलाग्ने चाहिँ एउटा गाउँपालिकाको नम्बर हुनेछ। त्यो फोन जति बेला पनि उठ्नेछ, त्यो फोनबाट गाउँपालिकाको सबै नागरिकको समस्या समाधान हुनेछ। सबै मान्छेहरूलाई जहाँ समस्या पर्ने फोन गर्नुभयो भने हामी चाहिँ उद्धार गर्नेछौँ अथवा बिरामीहरूलाई चाहिँ हामी अस्पताल पुर्याउनेछौँ भन्ने खालका कुराहरू मैले प्रतिबद्धता गरेको थिएँ होइन।
हजुर।
मैले जलजला गाउँपालिकाले चाहिँ हामी सचिवालय बनाएका छौँ, त्यहाँ हामीले चाहिँ 24 घन्टा फोन उठ्ने फोन हामीसँग छ। हाम्रो साथीहरू 24 घन्टा ड्युटी गर्नुभएको छ। हामीसँग अहिले 3टा एमएलएस छन् होइन। जलजला गाउँपालिकाको कुनै पनि नागरिकले त्यो कहीँ जान पर्छ भने हामीले चाहिँ उहाँहरूलाई उद्धार गरेका छौँ। सामान्य आर्थिक रूपमा हैसियत भएका व्यक्तिहरूले चाहिँ सामान्य आफ्नै तरिकाले उहाँहरूले चाहिँ केही सामान्य सेवा शुल्क दिनुभएको छ भने हामीले हजारौँ व्यक्तिहरूलाई चाहिँ निःशुल्क हाम्रा पोखरा, काठमाडौँ होइन, चितवन कहाँ पुऱ्याउनु पर्छ त्यहाँ पुऱ्याएका छौँ, त्यहाँबाट रिसिभ गरेर लिएका छौँ होइन। त्यो लगायत अरू सामान्य कोही पनि व्यक्तिहरू जस्तै मान्नुहोस् कि मेरो गाउँपालिकामा चाहिँ अब एउटा सामान्य नागरिकले यहाँ फोन गरेर मलाई फोन गरेर म चाहिँ यो खानेपानीबाट वञ्चित भएँ, म यो कामबाट वञ्चित भएँ, मलाई यो कुरा चाहिँ मलाई समस्या पर्यो भनेर उसले सानातिनो समस्याहरू जसको पहुँच स्थानीय प्रतिनिधिहरूसँग नहुन सक्छ, राजनीतिक रूपमा चाहिँ उनको एक्सेस नहुन सक्छ, तर त्यस्तो व्यक्तिहरूले मलाई फोन गर्नुभयो भने मैले त्यहाँ तुरुन्तै कर्मचारी खटाएर समस्या समाधान गर्ने प्रयास गरेको छु। कोही पनि नागरिकहरू हाम्रो गाउँपालिकामा चाहिँ अब काहीँ उपचार गर्न जान पर्यो, खोल्टीमा पैसा छैन भने गाउँपालिकामा अब कुनै प्राविधिक कारणले प्रमुख प्रशासकीय अधिकृत नभएर, लेखा अधिकृत नभएर कहिले कहिले रोकिने कुरा आफ्नो ठाउँमा छ, नत्र रित्तो हात पठाइएको छैन। जति सकिन्छ सामान्य खर्च दिएर चाहिँ उद्धार गरिएको छ, चाहे त्यो विपदको बेला होस्, चाहे सामान्य खर्च नभएर हस्पिटलसम्म जान नपर्ने कुरा होस् होइन। यी सबै कुराले हेर्दाखेरि अब केही आफूलाई चाहिँ त्यति धेरै ठुलै क्रान्ति गर्न नसके पनि अब मैले आफ्नो ठाउँबाट प्रयास गरेको छु भन्ने लागेको छ।
जस अब गाउँपालिकामा चाहिँ पालिका अध्यक्षले आफ्ना मान्छेलाई मात्रै गर्छन् भन्ने भ्रम छ नि, के छ यहाँले चाहिँ?
त्यस्तो छैन, त्यो छैन। मेरो तर्फबाट चाहिँ मैले अधिकांश मान्छे त मैले अब मेरो आफै पनि त्यो सबैलाई डिटेल चिन्ने बानी छैन होइन।
हजुर हजुर।
तर कोही पनि व्यक्ति, कुनै पनि व्यक्ति कसैको चाहिँ त्यो सिफारिस नलिएको अथवा फेरि मैले मेरो लागि मैले भनेर भएन, तर जसले सेवा लिनुभएको छ नागरिकहरू उहाँहरूसँग हजुरहरूले बुझ्दाखेरि पनि हुन्छ। मैले चाहिँ मेरो तर्फबाट चाहिँ त्यस्तो होस् भन्ने कुरा चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो व्यवहार देखाएको छैन जस्तो लाग्छ होइन। हजुर
जस विभिन्न विधामा चाहिँ यहाँ पालिका पुरस्कृत पनि भएको कुरा पनि हामीले न्युजहरू समाचारहरू प्रकाशित गरिराखेका थियौँ।
हजुर
यहाँले आफ्नो कार्यकालमा चाहिँ घोषणापत्रमा आफूले त्यो उल्लेख गरेका कुराहरू चाहिँ यो पुरा गर्ने प्रयत्न जारी राख्नु भएको छ। जस्तो यहाँले यो हाम्रो जलजलाको त्यो माथि अनुपात कालन्जरको लागि पनि केही कुराहरू सुरुवात गर्नुभएको छ होइन, त्यसको पनि अलिकति जानकारी गराइदिनु।
हजुर, कालन्जर हो हो। यो विषयमा एकदम धन्यवाद।
हजुर
यो विषयमा चाहिँ हाम्रो कस्तो छ भने जलजला गाउँपालिकाको कालन्जर क्षेत्र भनेको अत्यन्तै पौराणिक ऐतिहासिक ठाउँ हो होइन।
हजुर
त्यो ठाउँको विकासको लागि चाहिँ जलजला गाउँपालिकाले पहिलादेखि नै अघिल्लो कार्यकालको अध्यक्षज्यूहरूको टिमदेखि नै हामीले त्यहाँ चाहिँ गाउँपालिकाले लगानी गरिरहेका छौँ। र यो पालि हामीले चाहिँ त्यो गाउँपालिकाले त्यहाँ पूर्वाधार बनाउने कुरामा चाहिँ सङ्घ प्रदेशसँग पनि केही बजेट मागेर काम गर्ने र गाउँपालिकाले पनि आफ्नो त्यहाँ लगानी गर्ने कामहरू त भइरहेको छ। अहिले पनि हामी त्यो कामलाई चाहिँ अगाडि बढाएका छौँ। तर यो पालि हामीले चाहिँ श्रद्धेय स्वामीजी कमलनयन आचार्य मुक्तिनाथ बाबाको सङ्कल्पमा गाउँपालिकाको समन्वयमा चाहिँ हामीले त्यहाँ चाहिँ 108 भागवत कथा प्रवचन अहिले भइरहेको छ।
हजुर हजुर
अहिले पनि नियमित रूपमा चाहिँ पूजा भइरहेको छ।
हजुर।
र हामीहरूले चाहिँ अस्ति वैशाखमा चाहिँ हामीले एउटा त्यो 54 भागवत हामीले चाहिँ प्रवचन के अरे 54 भागवत हामीले प्रवचन गरेर सिद्धायौँ र नियमित रूपमा चाहिँ पूजापाठ अहिले भइरहेको छ। र यसको यो वर्षको अन्तिममा हामीले चाहिँ 108 भागवत पुऱ्याएर त्यहाँ चाहिँ अब राष्ट्रिय व्यक्तित्वहरूलाई त्यहाँ ल्याउने र त्यसको प्रचार प्रसार गर्ने भन्ने अभियानमा हामी लागिरहेका छौँ। अब त्यसमा चाहिँ अरू पूर्वाधारका स्ट्रक्चरहरू, त्यहाँ बस्ने सत्तलहरू, त्यहाँ मठ मन्दिरहरू, त्यहाँ अन्य व्यवस्थापनहरू, बाटोहरू होइन, ती लगायतका कामहरू पनि हामीले अगाडि बढाएका छौँ। र हामीले के एकदमै पर्यटकीय समाज अनि त्यसलाई चाहिँ हामीले त्यहाँसम्म जानको लागि चाहिँ हाम्रो यता नागलिबाङ हुँदै, नागलिबाङ बनौ हुँदै कालन्जर, मिलनचोक धाइरिङ हुँदै कालन्जर, यतापट्टि बेनी बासर्क मल्लाज लेखमाट सालिजा हुँदै कालन्जर, यस्तो यो चाहिँ पर्यटकीय रुटको लागि चाहिँ डिपिआर गरेर हामीले यो वर्ष चाहिँ पर्यटन मन्त्रालय सङ्घबाट चाहिँ पैसा मागेका थियौँ र हामीलाई 40 लाख रुपियाँ पैसा पनि परेको थियो होइन।
पर्यटकीय सम्भावना चाहिँ हजुर
अब यो आन्दोलनको कारणले कारण नहुने त आफ्नो ठाउँमा छ, तर त्यसलाई हामीले अहिले अगाडि सारेका छौँ। यो सबै ठाउँबाट हाम्रो कालन्जर क्षेत्रमा चाहिँ हम्पालमा जानको लागि चाहिँ हामीले बाटोको पूर्वाधारहरू पनि, त्यो ट्रेकिङ बाटोको पूर्वाधारहरू पनि पुर्याउने र माथि गएका मान्छेहरूलाई बस्ने र उहाँ खानेको पनि व्यवस्था मिलाउने र त्यहाँ अन्य होटलका कुराहरू पनि अगाडि बढेका छन् होइन। ती कुराहरू हामीले त्यहाँ पुऱ्यायौँ भने अहिले यसै पनि त मान्छे गइरहनु भएको छ होइन।
हजुर,
तर त्यो पूर्वाधारहरू हामीले त्यहाँ पुऱ्यायो भने त्यसले अत्यन्तै ठुलो एउटा पर्यटकको लागि चाहिँ एउटा गन्तव्यको रूपमा चाहिँ त्यो हामीले विकास गर्नेछौँ भन्ने अभियानमा हामी लागेका छौँ। हामी त्यो चाहिँ त्यो अब छिटै नै त्यसको रिजल्ट आउँदैछ।
यो सँगसँगै यहाँले गौशालालाई के जोड दिनुभएको छ, के छ त्यो गौशालाको बारेमा पनि थोरै?
हजुर, त्यसमा चाहिँ गौशालाको पनि हाम्रो यो वर्ष चाहिँ हाम्रो निर्माण चरणको अन्तिममा छ। हामीले राष्ट्रिय योजना आयोगसँग चाहिँ साझेदारी गरेर काम गर्दैछौँ होइन।
हजुर,
त्यहाँ चाहिँ गाईको लागि चाहिँ हामीले चाहिने प्राप्त गोठहरू निर्माण गरिसकेका छौँ। गाईको गौतलाई प्रशोधन गर्ने गरी तयारी गरेका छौँ। गोबरलाई चाहिँ प्राङ्गारिक मल बनाएर हाम्रो पालिकाभरि चाहिँ त्यो प्राङ्गारिक मल सबै ठाउँमा पुर्याउने गरी चाहिँ त्यसको प्याकेजिङको काम अगाडि बढाएका छौँ र त्यहाँ चाहिँ त्यो चाहिँ स्ट्रक्चरका कामहरू तयार गरेका छौँ।
सुरु गरिसक्नुभयो।
प्याकेजिङ गर्न बाँकी छ होइन।
हजुर
अनि त्यहाँ चाहिँ हलहरू, त्यहाँ ध्यान गर्नको लागि चाहिँ बस्ने ध्यान कुटीहरू होइन, आश्रमहरू लगायतका स्ट्रक्चरहरू, हवन कुण्डहरू त्यहाँ अहिले बन्दैछन्। हामी अब केही समयमा चाहिँ त्यो सम्पन्न गरेर हामीले त्यसको उद्घाटन गर्ने तयारी गरिरहेका छौँ र त्यसलाई हामीले चाहिँ त्यो गौशालालाई हाम्रो गाउँपालिकाभित्रको सबै विद्यार्थीहरूलाई चाहिँ एउटा यो आयुर्वेद र योगा सम्बन्धी पढाउने गरी एउटा विद्यालयको रूपमा पनि विकास गर्दैछौँ। हामीले यो वर्षदेखि हाम्रो विद्यार्थीहरू पनि त्यहाँ केही दिन, 2 दिन 3 दिन चाहिँ त्यहीँ बसेर चाहिँ अध्ययन गर्ने खालको एउटा चाहिँ कार्यक्रम तयारी गरिरहेका छौँ। त्यसको काम पनि सम्पन्न हुँदैछ यो वर्ष।
हजुर, जस्तो यहाँले पूर्वधारमा पनि धेरै कामहरू भइसकेको कुराहरू हामीले जानकारी प्राप्त गरिसकेका छौँ र धार्मिक हिसाबले पर्यटन प्रवर्धनमा पनि जोड दिइराखेको कुरा पनि अवगत छ जलगढा गाउँपालिकाले।
हजुर,
जस्तै अब यो पालिकाले महिलाहरूको लागि के कस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ?
महिला सशक्तिकरणको लागि चाहिँ हामीले हाम्रो पालिकामा चाहिँ यसको एउटा समिति, छुट्टै समिति बनाएर त्यसको संयोजक चाहिँ हाम्रो उपाध्यक्षज्यूलाई त्यसको नेतृत्व र महिला शाखा, त्यसपछि हाम्रो महिलाको प्रतिनिधित्व गर्ने कार्यपालिकाको सदस्य सहितको एउटा टिम छ होइन।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ हामीले आवश्यक पर्ने पर्याप्त बजेट चाहिँ गाउँपालिकाले चाहिँ दिएको छ र उहाँहरूले चाहिँ वार्षिक रूपमा चाहिँ त्यो महिलाहरूको सेक्टरमा चाहिँ हामीले गर्ने कामहरूको चाहिँ योजना बनाएर उहाँहरूले कार्यान्वयन गर्नुभएको छ। जस्तै अब एकल महिलाको लागि चाहिँ हामीले तालिम दिने र बिउ पुँजी पैसा दिएर गाउँपालिकाले उहाँहरूलाई चाहिँ उद्यमी बनाउनको लागि चाहिँ हामीले लगानी गरेका छौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हामीले महिला विकास मन्त्रालयबाट चाहिँ बजेटको व्यवस्थापन मिलाएर अनि वर्षको 25 जना चाहिँ महिलाहरूलाई त्यो तालिममा सहभागी गराएर उहाँहरूलाई पनि सङ्घीय कार्यक्रम मार्फत चाहिँ त्यो लगानीकै लागि चाहिँ बिउ पुँजीको चाहिँ रकम उपलब्ध गराएका छौँ होइन। त्यसपछि महिला विभिन्न यो के अरे यो महिला दिवसीय कार्यक्रमहरूमा तालिमहरूमा चाहिँ हामीले महिला सहभागिता चाहिँ व्यापक बनाएका छौँ। अनि महिलाहरूको लागि चाहिँ त्यो भाषण कला, महिलाको चाहिँ तालिम क्षमता विकासहरू, अनि त्यसपछि तालिम, अब विभिन्न चरणका तालिमहरू चाहिँ हाम्रो प्रत्येक वार्डहरूमा चाहिँ एक वर्षमा चाहिँ कम्तीमा 4-5 वटा तालिमहरू चाहिँ सम्पन्न गर्ने गरी हामीहरूले चाहिँ तालिमहरू पनि सञ्चालन गरेका छौँ। महिला समूहहरूका विभिन्न कार्यक्रमहरूलाई चाहिँ गाउँपालिकाले नजिकबाट उहाँहरूले आयोजना गरेका कार्यक्रमहरूलाई सम्पन्न गर्नको लागि चाहिँ हामीहरूले चाहिँ अगाडि बढाएका छौँ। र हाम्रो गाउँपालिकामा चाहिँ एउटा यो टोल विकास कार्यक्रम अन्तर्गत चाहिँ 1 लाख रुपियाँको चाहिँ सहुलियत दरको ब्याजमा चाहिँ गाउँपालिकाले त्यो कार्यक्रम पनि अगाडि बढाएको छ। त्यसमा पनि धेरै महिला साथीहरू, उद्यमी साथीहरूलाई चाहिँ त्यहाँ हामीले जोडेर महिला उद्यम विकासको लागि चाहिँ काम गरिरहेका छौँ र महिलासँग केन्द्रित शिविरका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। यिनी लगायतका कामहरू चाहिँ हाम्रो योजनाबद्ध हिसाबले अगाडि बढेका छौँ।
बढिरहेको छ।
हजुर,
अब पहिला त प्रशासकीय भवन बन्दै लगभग यत्रो दुई कार्यकाल सकिनै लाग्दा बल्ल आफ्नो प्रशासकीय भवन सम्पन्न भइसकेको छ र यहाँहरू जनताको घर घरमा पुगिसक्नु भएको छ। घोषणा पत्र लिएर पनि जानुभयो र जितेर यहाँ आइसकेपछि फेरि यहाँ निरन्तर आफ्नो कर्ममा हिँड्दै गर्दाखेरि यहाँका पालिकाका नागरिकहरूको अपेक्षा के छ? अहिले तपाईँहरूले गरिराखेका काममा चाहिँ सन्तुष्ट कतिको हुनुहुन्छ? यहाँहरूले कस्तो मूल्याङ्कन गर्नुभएको छ?
अब त्यसमा चाहिँ अब हामीहरूलाई हामीहरूलाई चाहिँ अब ठिक छ प्रयास गरिरहनु भएको छ। हाम्रा जनप्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष सबैहरू, अब हामीहरू चाहिँ हाम्रो पालिकाको चाहिँ जनप्रतिनिधिहरूप्रति हामी धेरै गुनासो छैन।
हजुर
अब आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ भनेर हाम्रो अगाडि छ। अब धेरैले राम्रै भन्नुहुन्छ होइन, त्यो अब त्यो पनि होला। अब केही गुनासाहरू चाहिँ त्यो भनेको समयमा चाहिँ सेवा पाउन लागि चाहिँ केही प्राविधिक कारणले समस्या आयो भने त्यसमा चाहिँ अब गुनासोहरू पनि भएका, अब कतिपय बस्तीहरू चाहिँ हामीले बजेट बनाउँदाखेरि अथवा कार्यान्वयन गर्दाखेरि चाहिँ कतिपय बस्तीहरू अलिकति प्रायोरिटी दिनुपर्ने कामहरू चाहिँ केही छुटेका पनि गुनासोहरू चाहिँ आउँछन् होइन।
हजुर
अब केही चाहिँ टोली हुन्छन्, फेरि अहिले त यो सामाजिक सञ्जालको पनि छ होइन। अब केही टोलीहरू, केही साथीहरू गाउँपालिकाभित्र चाहिँ 15-20 जना 25 जना चाहिँ कोही विदेश बस्ने, कोही यहीँ बस्ने केही मान्छेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सधैँभरि नेगेटिभ मात्रै, नेगेटिभ मात्रै, नेगेटिभ मात्रै, त्यो फेसबुकमा चाहिँ केही कुरा आयो गाउँपालिकाले सूचना हाल्यो भने पनि नेगेटिभ लेख्ने त्यस्तोहरू पनि हुनुहुन्छ। त्यो पनि उहाँहरूले चाहिँ अब गाउँपालिकाले अगाडि बढोस्, अझ मजाले काम गरोस् भन्ने पनि हुनसक्छ। अब समग्रमा मैले जहाँसम्म एकदमै इमान्दारिताका साथ मैले भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरूले चाहिँ एकदमै कामै गर्नु भएन, अब एकदमै गलत मान्छेलाई भोट हालिदिएछ भन्ने खालको चाहिँ भाव भयो जस्तो लाग्दैन। मसँग मात्रै कुरा होइन, मेरो सबै टिमसँग सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ।
हजुर
अब बाँकी छ, अब हामी फेरि पनि अब चुनावमा फेरि हामी हाम्रो साथीहरू जानुहुन्छ, हामीहरू जान्छौँ। अब जनताले हामीले राम्रो काम गरेको भए फेरि अनुमोदन गर्नुलाई, स्याबास भन्नुलाई होइन, जनताले परीक्षा लिनु त बाँकी नै छ होइन। हजुर, प्रयास चाहिँ हामीले आफ्नो ठाउँबाट गरिरहेको छौँ।
हजुर। यहाँले चाहिँ पुरस्कार पनि पाइसक्नु भएको छ। पछिल्लो समयमा यो शिक्षालाई अलि धेरै अगाडि सारेको हो कि भन्ने पनि छ होइन।
हजुर,
शिक्षा क्षेत्रमा चाहिँ यहाँले धेरै कुराहरू गरिराख्नु भएको छ, युवा विद्यार्थीहरूको लागि धेरै कुराहरू गर्नुभएको छ। यहाँले चाहिँ अब विद्यालयको अवस्था के छ यहाँ पालिकाभित्र?
हाम्रो गाउँपालिकाभित्र चाहिँ भएका सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या एकदम नै घट्दो छ होइन।
बढ्दैछ। हजुर
अब त्यसको एउटा कारण चाहिँ सामुदायिक विद्यालयमा चाहिँ त्यो पढाइको अवस्था स्तर चाहिँ एकदमै कमजोर भएको कारणले हो होइन।
हजुर
म यो गाउँपालिकामा निर्वाचित भएर आएपछि डे वानदेखि म विद्यालयको अनुगमन गरिरहेको छु र त्यो समय त्यो क्षेत्रमा चाहिँ अलिक बढी नै मेहनत गरेको अवस्था हो होइन।
हजुर
र मैले मेहनत गरे अनुसार चाहिँ फेरि हाम्रो विद्यालयका बच्चाहरूको चाहिँ त्यो रिजल्ट पनि एकदमै राम्रो आएको छ। अब हामीहरूले चाहिँ गाउँपालिकाले त्रैमासिक परीक्षादेखि वार्षिक परीक्षासम्म गाउँपालिका स्तरीय हुन्छ र गाउँपालिकाले लिन्छ, गाउँपालिकाले रिजल्ट निकाल्छ होइन। त्यो एकदमै ऐतिहासिक कुरा हो। त्यसले दुधको दुध पानीको पानी, त्यसमा चाहिँ कसैले पनि त्यो त्यहाँ बिचमा चाहिँ अब आफ्नो मन लाएर पढाउने, मन लाएर पास गर्ने भन्ने हुँदैन होइन।
हजुर
एकीकृत पाठ्यक्रम बनाएर हामीले चाहिँ वार्षिक क्यालेन्डर बनाएर हामीले काम गरिरहेका छौँ। परीक्षा गाउँपालिकाले गर्छ, गाउँपालिकाले अन्य कार्यक्रमहरू पनि वार्षिक रूपमा चाहिँ क्यालेन्डर मार्फत हामीले प्रसारण गरेका छौँ। लिडर विद्यालय र फिडर विद्यालय बनाएका छौँ। लिडर विद्यालय भनेको त्यहाँ चाहिँ त्यहाँको महावि विद्यालयले त्यहाँ वरिपरिका चाहिँ उसको क्षेत्रभित्र पर्ने प्रावि विद्यालयहरूलाई पनि उसले निगरानी गर्ने गरी तयारी गरेका छौँ। गाउँपालिकाभरि सबै विषयको चाहिँ विषयको समिति छ, अत्यन्तै चलायमान समिति छ उहाँहरूको होइन, त्यो समितिले काम गरिरहेको छ।
हजुर
त्यसपछि गाउँपालिकाले चाहिँ आफ्नो अहिले स्थानीय पाठ्यक्रम तयार गरेर त्यसपछि अहिले 1 देखि 3 सम्म हामीले अस्ति प्रकाशन गऱ्यौँ, अहिले 4 र 5 को फाइनल भएको छ। अब 8 सम्म नै हामीले स्थानीय पाठ्यक्रम चाहिँ हाम्रै टिचरहरूले गाउँपालिकाभरिको शिक्षक साथीहरूको मेहनतमा चाहिँ त्यो चाहिँ के अरे स्थानीय पाठ्यपुस्तक हामीले चाहिँ प्रकाशन गर्ने अन्तिम मोडमा छौँ। तीन बाहेक 3 त हामीले गरिसक्यौँ होइन।
हजुर
अनि त्यसपछि गाउँपालिकाभित्रको बच्चाहरूको चाहिँ शिक्षा क्षेत्र बाहेक अन्य चाहिँ अतिरिक्त क्रियाकलापहरूलाई पनि वार्षिक रूपमा योजनाबद्ध हिसाबले चाहिँ हामीले चाहिँ काम अगाडि सारेका छौँ। सम्भवतः मन्त्रालयमा हाम्रो जलजला गाउँपालिकाको मोडेलको विषयमा पनि छलफल भएको छ होइन। आज मात्र पनि मसँग कुरा भएको थियो, अघिल्लोचोटि पनि शिक्षा मन्त्रीज्यूले चाहिँ हामीलाई भेट्न खोज्नु भएको थियो होइन। हामीले जलजला मोडेल भनेर चाहिँ हामीले नेपालमा नयाँ अभ्यास गरिरहेका छौँ होइन।
हजुर
त्यसमा चाहिँ हामीले केही हाम्रा चाहिँ एक्सपर्ट साथीहरूसँग चाहिँ समन्वय गरेर हामीले यो क्षेत्रमा चाहिँ काम गरेका छौँ, धेरै नै मेहनत गरेका छौँ। अनि अहिलेदेखि चाहिँ हामीले हाम्रो विद्यालयहरूमा चाहिँ यो हाम्रो कक्षा कोठाहरू चाहिँ अब डिजिटल कक्षा कोठा बनाउने गरी कक्षा कोठामा चाहिँ स्मार्ट बोर्ड फिट गरेर हामीले चाहिँ इन्टरनेट मार्फत त्यो स्मार्ट बोर्डमा पढाउने तयारी गरेका छौँ। योपालि हामीलाई चाहिँ राष्ट्रिय योजना आयोगले 1 करोड 65 लाख रुपियाँ चाहिँ बजेट पनि दिएको छ। हामीले त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा छौँ।
अब जलजला गाउँपालिकाका धेरै कक्षा कोठाहरू चाहिँ अब डिजिटल कक्षा कोठा हुनेछन्। हाम्रो पढाउने शैली, पढाइको स्तर, हाम्रो बच्चाहरूको चाहिँ क्षमता, यी सबै हिसाबले चाहिँ जलजला गाउँपालिका अब छिटै नै एउटा ग्रामीण भेगको चाहिँ एउटा हब बन्छ भन्ने कुरा मलाई विश्वास छ।
जस्तो अब
त्यो काममा चाहिँ हाम्रो सरहरू लाग्नु भएको
लाग्नु भएको छ, जस्तो अब डिजिटल माध्यमतर्फ विद्यालय जाने र विद्यार्थी घट्ने क्रम भयो भने पनि होइन, कसरी म्यानेज गर्न सकिन्छ?
छ। त्यसलाई चाहिँ त्यसलाई चाहिँ हामीले हो, त्यसलाई चाहिँ हामीले के गर्यौँ, त्यो अब एउटा कुरा त हामीसँग अब अहिले चाहिँ बसाइ सराईका कारणहरू होइन, अब वैदेशिक रोजगार, अब जन्मदर घट्ने, यस्ता धेरै कुराहरू त अब हामीले सकिँदैन होइन।
हजुर
तर जति बच्चाहरू हामीसँग छन्, अब त्यो पढाइकै कारणले, पढाइ कमजोर भएको कारणले चाहिँ हाम्रो बच्चाहरू चाहिँ हाम्रो गाउँ छोडेर अन्त जानु भएन होइन। बरु हाम्रो गाउँमा चाहिँ अन्य ठाउँको बच्चाहरू चाहिँ आएर पढ्ने व्यवस्था हुनुपर्छ भन्ने एउटा छ।
हजुर
अर्को कुरा चाहिँ अब यो विद्यार्थी सङ्ख्या घटेको हुनाले चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ यो स्कुल मर्ज गर्ने, कक्षा कोठा मर्ज गर्ने, हामीले अघिल्लो पालि चाहिँ हामीले 4वटा चाहिँ स्कुल मर्ज गऱ्यौँ, 73वटा त हामीले कक्षा कोठा घटायौँ।
हजुर
अब 5 क्लाससम्म भएकोलाई 1 क्लाससम्म होइन, 8 क्लास भएकोलाई 5 क्लाससम्म, त्यसरी चाहिँ हामीले पुरै त्यो कक्षा कोठा घटाएर त्यसपछि टिचरको सङ्ख्या चाहिँ हामीले के गर्यौँ, व्यवस्थापन मिलायौँ। अहिले जहाँ विद्यार्थी सङ्ख्या छन् त्यहाँ चाहिँ हामीले पर्याप्त दरबन्दी चाहिँ सरकारले चाहिँ दरबन्दी दिएको अवस्था छैन होइन, तर विद्यार्थी सङ्ख्या त्यहाँ भएको ठाउँमा चाहिँ हामीले अन्य ठाउँको चाहिँ टिचरलाई चाहिँ त्यहाँ ल्याएर कक्षा घटाएर त्यहाँ ल्याएर चाहिँ अनि हामीले पढाउने व्यवस्था चाहिँ मिलाएका छौँ।
हजुर
अब बिस्तारै के हो भने अहिले हाम्रो गाउँपालिकामा भएका विद्यालयको सङ्ख्या पनि अब बिस्तारै घट्नुपर्छ होइन, त्यो नेचुरल मतलब उपाय पनि छैन। विद्यार्थी सङ्ख्याको अवस्थाको कारणले गर्दाखेरि विद्यालय पनि घटाउने, भएका चाहिँ थोरै विद्यालयमा चाहिँ एकदमै राम्रो पढाउने र त्यहाँ चाहिने मानवीय स्रोत अथवा टिचरको सङ्ख्या चाहिँ पर्याप्त पुर्याउने।
कम
तर अब बच्चाहरूलाई चाहिँ त्यो स्कुलसम्म आउन कि त्यहाँ अब टाढा छ भने होस्टेलको व्यवस्था गर्नु पर्यो। अब बच्चाले चाहिँ बच्चाको अभिभावकले चाहिँ त्यो लगानी गरेर होस्टेल राख्न सक्दैनन् होइन, त्यो गाउँपालिकाले त्यसको जिम्मा लिनु पर्यो। अब कि होस्टेल गरेर चाहिँ गाउँपालिकाले पालेर चाहिँ त्यहाँ बच्चा पढाउनु पर्यो, कि चाहिँ बच्चाहरू स्कुलदेखि त्यहाँसम्म आउन र जानको लागि चाहिँ गाउँपालिकाले बसको व्यवस्था मिलाउनु पर्यो। ती दुइटै प्रक्रियाहरूलाई हामीले अगाडि बढाएका छौँ।
सम्भव छ?
कुनै ठाउँहरूमा चाहिँ होस्टेल सुरु गरिसक्नु भएको छ, एकदमै न्यूनतम आफैले घरबाट चाहिँ सामानहरू लिएर आउने, त्यहाँ स्कुलले चाहिँ बस्ने खानेको व्यवस्था मिलाइदिने, त्यसपछि त्यहाँ चाहिँ होस्टेलबाट चाहिँ पढाउन सुरु गर्ने, कुनै विद्यालयले त्यो सुरु गर्नु भएको छ होइन। फेरि यो हाम्रो जनप्रतिनिधिहरूले चाहिँ यो अभियान चलाउँदाखेरि फेरि गाउँ गाउँमा पनि एउटा जागरण आएको छ कि विद्यालयहरूमा आफै बनाउनु पर्छ भनेर धेरै विद्यालयमा चाहिँ समितिका साथीहरूले एकदमै मेहनत गर्नुभएको छ होइन, गाउँकै मान्छेहरूले धेरै लगानी गर्नुभएको छ। त्यसले गर्दाखेरि अब हामीले बसहरू पनि किन्ने तयारी गरिरहेका छौँ। अब बिस्तारै चाहिँ अब नजिक नजिकका चाहिँ बच्चाहरूलाई चाहिँ अब बसबाट पनि विद्यालयमा चाहिँ आवत जावत गर्ने व्यवस्था मिलाउने, अलि टाढाको बच्चाहरूलाई चाहिँ होस्टेल गर्ने त्यो अभियानमा चाहिँ हामी लागेका छौँ। अब त्यो नगरीसम्म सुख पनि छैन, फेरि अब त्यो सम्भवै छैन। अब थोरै बच्चालाई चाहिँ अब सरकारले अहिले दरबन्दी मर्ज गर्ने भनेको छ, जस्तो 22,000 प्राविको दरबन्दीहरू चाहिँ घटाउने भन्ने कुरा चाहिँ सरकारले अघिल्लोचोटि बोलिरहेको थियो। त्यो गर्दा चाहिँ हाम्रै गाउँपालिकाका धेरै प्राविका दरबन्दीहरू जानेवाला छन्।
हजुर
अब विद्यालयमा एकजना टिचरले चाहिँ 1 देखि 5 क्लाससम्मको विद्यार्थीहरूलाई भित्र कक्षामा थुनेर मात्रै पढाइ त हुँदैन। त्यसले गर्दाखेरि यो मर्जको अभियानलाई पनि हामीले सँगसँगै लगेका छौँ, त्यो च्यालेन्ज हामीले गरेका छौँ। त्यो हामी अब यो विगत यहीमा हाम्रो लागिरहेको हुनाले चाहिँ हामीसँग भएको स्रोत साधनलाई चाहिँ हामीले सही ठाउँमा सही तरिकाले म्यानेजमेन्ट गरेको अवस्था छ।
अवस्था छ।
हजुर,
जस्तो यहाँले अघि नै पनि भनिसक्नु भएको छ, विभिन्न विभिन्न पार्टी विभिन्न यसबाट आउनु भएको छ, काम गर्नु कतिको सहज छ यहाँलाई चाहिँ पालिकामा?
अब यहाँ त्यो त हजुरहरूले पनि देख्नु भएको छ बाहिरबाट होइन। अलिअलि चाहिँ हाम्रो यो बिचमा चाहिँ अब यो छलफल हुँदा हुने कुरा अथवा अलि यो गाउँपालिका स्तरीय कार्यक्रम बनाउने कुरा, अब अलिअलि कार्यपालिकामा या गाउँसभामा चाहिँ विवाद हुने कुरा त अब त्यो मध्ये हाम्रो गाउँपालिका पनि निकै नै अगाडि छ होइन। हाम्रो क्षेत्रमा चाहिँ त्यो त अब सबैले देख्नु भएको छ। अब छलफल हुन्छ, साथीहरूले आफ्नो कुरा राख्नुहुन्छ। अब फेरि त्यो जनप्रतिनिधिलाई चाहिँ अलिकति राजनीतिक दलका मान्छेहरूले हस्तक्षेप गरेको अवस्था पनि छ होइन। जनप्रतिनिधिलाई चाहिँ खास कुरा थाहा छ, अनि राजनीतिक दलका मान्छेहरूले चाहिँ त्यो अब सीमित राजनीतिकसँग जोडिएका मुद्दालाई मात्रै अघि सार्नुपर्छ भन्दाखेरि केही त्यो कुराले चाहिँ अलिअलि डिस्टर्ब त हुन्छ।
छ है।
तर जनप्रतिनिधि भएको ठाउँमा, स्थानीय प्रतिनिधिहरू भएको ठाउँमा राजनीतिक अड्डाहरूमा चाहिँ अलिअलि झैझगडा हुने, छलफल हुने कुरा स्वाभाविक छ। तर मेजर विषयमा काम गर्ने कुरामा चाहिँ अब काम कुरा टुङ्गिएपछि काम गरौँ भन्ने विषयमा चाहिँ हाम्रो गाउँपालिकाको जनप्रतिनिधिहरू चाहिँ निकै नै अगाडि हुनुहुन्छ जस्तो लाग्छ है मलाई। त्यो काम यसो गरौँ भनेपछि फिल्डमा चाहिँ साथीहरूले सब कुरा छोडेर चाहिँ फिल्डमा हिँड्नुहुन्छ।
हामीले
तर काम गर्दाखेरि बेला बेलामा चाहिँ अब गाउँसभा सम्पन्न गर्नको लागि धेरै नै अब दुःख गर्नुपर्ने, अब बैठक चाहिँ अब बैठक एकदमै समय लम्बिन पर्ने, यस्ता कुराहरू चाहिँ भइरहेछन्।
जसो कुनै खालको
त्यो अब हुन्छ, त्यसले हामीलाई फेरि कति सबै कुरामा चाहिँ अब म आफू पनि विज्ञ छैन होइन, अब मैले पनि सिक्न पऱ्यो, साथीहरूले पनि सिक्न पऱ्यो।
हजुर
त्यो हिसाबले चाहिँ अब हेर्दाखेरि सामान्य वाद विवाद भए पनि काम गर्ने कुरामा चाहिँ मेरो टिम एकदमै स्मार्ट छ जस्तो लाग्छ।
लाग्छ। जे होस् अब गाउँसभा कुनै पनि कार्यक्रम हुँदाखेरि त्यो एकदमै उशृङ्खल हिसाबले यहाँले अहिले अब बैठकहरू पनि लाइभ गर्नुहुन्छ होइन, कुनै कुनै कार्यक्रमहरू लाइभ गरिरहँदा हामीले देखिरहेका हुन्छौँ, कुर्सी नै फानाफाल अलि अस्वाभाविक यो अभद्र हो कि भन्ने जस्तो खालको पनि देखिन्छ।
हजुर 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 हो हो
यहाँले चाहिँ मिल्नुहुन्छ भने पनि हामीले बाहिरबाट त्यो देखिन्छ। कता कता जनताहरूले यिनीहरू चाहिँ किन यसरी कुर्सी हानाहान गर्छन्, खाना नपाएर हो कि यो मेले मर्नु के हो यस्तो भन्ने पनि मान्छेहरूलाई लाग्न सक्छ।
हो।
यसमा पनि यहाँले प्रश्न पारिदिनु।
त्यसमा चाहिँ के हो भने खास चाहिँ जस्तै अब मेरो जस्तै यो व्यवस्था के छ भने अब यहाँको यो हाम्रो स्थानीय तह चाहिँ निर्वाचनको प्रक्रिया चाहिँ अध्यक्ष उपाध्यक्ष प्रत्यक्ष निर्वाचित हुनु होइन।
हजुर
अब वार्ड अध्यक्षले चाहिँ वार्ड अध्यक्ष लगायत वार्डको सदस्यले चाहिँ वार्डबाट निर्वाचन हुनुहुन्छ। अब हामी निर्वाचन लड्नको लागि हामी हाम्रा सबै वार्डमा गएर जनतासँग भोट माग्नुपर्छ होइन।
हजुर
अब संविधानले पनि के भन्छ भने उपाध्यक्षको भूमिका एउटा दिएको छ, अध्यक्षको भूमिका एउटा दिएको छ, वार्ड अध्यक्षको भूमिका, वार्ड सदस्यको भूमिका एउटा दिएको छ। अब यहाँ राजनीतिक दलका मान्छेहरूले के अभ्यास बनायो भने अब यो प्रत्यक्ष कार्यकारी निर्वाचित भएका व्यक्तिहरूलाई चाहिँ यो बहुमत अल्पमतको कुरा चाहिँ बिचमा यो अलिकति यो कुरा बाजी हो के।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब फरक फरक विचारबाट आएका साथीहरूले चाहिँ त्यो आफ्नो सङ्ख्याको आधारमा चाहिँ अलिकति वाद विवाद बढाउने खालको अवस्था हुँदो रहेछ। तर खासमा चाहिँ के हो भने अब यहाँ मसँग कोही साथीहरूले चाहिँ अब गाउँसभा अथवा बैठक या कुरामा चाहिँ उहाँहरूले के माग्नुहुन्छ भने, के भन्नुहुन्छ भने मेरो वार्डमा चाहिँ बजेट कम भयो होइन, मेरो वार्डमा बजेट कम भयो, हाम्रो वार्डमा चाहिँ यति पैसा नरहेछ हामी गाउँसभा गर्न दिन्नौँ, हामी निर्णय गर्दैनौँ भन्नुहुन्छ कि। उहाँले त्यो खाना केही होइन, खालि यहाँ वडा अध्यक्ष आएर झगडा गरे पनि त्यो लाने भनेको आफ्नो वार्डको विकासको लागि।
हजुर
त्यो वार्डमा गएको पैसा सिधै वार्ड अध्यक्षले पैसा बोकेर जान्छ होइन, कार्यक्रमै बनाउने हो। त्यो बनाएको कार्यक्रम चाहिँ जनता आएर सम्झौता गर्ने हो, समिति आएर त्यसपछि कार्यान्वयन गर्ने हो।
हो
त्यो काम गरेको कुरा पनि सही ठाउँमा भयो कि गलत ठाउँमा भयो कि भन्ने कुरा जनताले निगरानी गर्ने हो। अझ त्यसमाथि पनि यो गाउँपालिका मात्रै यस्तो गाउँपालिका हो, प्रत्येक वार्डमा हामी गएर हामीले त्यो वर्षभरि त्यो वार्डमा गरेका खर्चहरू चाहिँ जनताको अगाडि राखेर ल सोध्नुहोस् तपाईँहरूले चाहिँ हामीले यहाँ गरेको खर्च सही थियो कि थिएन, यो काम गर्दाखेरि चाहिँ पारदर्शी भयो कि भएन, यो कामले चाहिँ जनतालाई कतिको प्रभाव पर्यो, सेवा राम्रो भयो कि भएन भन्ने कुरा त हामी त्यो कार्यक्रमै लिएर जान्छौँ। अनि सार्वजनिक सुनाइ लिएर जान्छौँ, त्यहीँ भन्नुहुन्छ कि अब यो गलत थियो, यो राम्रो थियो, यसले राम्रो गर्यो, यसले गलत गर्यो भन्नुहुन्छ।
सार्वजनिक
त्यसले गर्दाखेरि चाहिँ हामीले गरेको कामलाई चाहिँ पारदर्शी बनाउने प्रयासहरू चाहिँ हामीले एकदमै धेरै आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ होइन।
हजुर
तर वडा अध्यक्षज्यूहरू अथवा कोही पनि कार्यपालिका व्यक्तिहरू त्यो आफूले आफ्नो आफ्नो ठाउँमा, आफ्नो टोलमा, आफ्नो वार्डमा केही लानुपर्छ भन्ने कुरा रहन्छ। अब यहाँ चाहिँ झगडा गरेको अथवा हामी हाम्रो बिचमा चाहिँ कुरो नमिलेको भनेको चाहिँ अब आफूले खान नपाएर कुरो बिग्रेको, अनि फेरि अब यो खानेकुरामा चाहिँ हाम्रो मत मिलेर चाहिँ के अरे कुरो के अरे फेरि त्यो समाधान भएको भन्ने होइन।
झगडा परेको होइन।
खालि अब यो चाहिँ गाउँपालिकाको अध्यक्ष म भइसकेपछि मैले त के सोच्नु पऱ्यो भने मैले खालि म वार्डमा पैसा मात्रै बाँडेर यहाँ बस्नु त मिलेन नि त। मैले केही मेजर विषयहरू मैले चाहिँ म नेतृत्व गर्दै गर्दाखेरि मेरो गाउँपालिकाभित्रका सबै सरकारी संयन्त्रहरू, सरकारी विद्यालयहरू, स्वास्थ्य चौकीहरू अथवा चाहिँ यहाँका नागरिकहरू, दुःख पीडा परेका मान्छेहरू, अपाङ्गहरू, महिलाहरू सबैको विषयमा चाहिँ हामी कसरी पुग्ने भन्ने कुरा त हामी गाउँपालिकाको स्तरीय कार्यक्रम बनाउनु पऱ्यो नि त। खालि मैले वार्डमा पैसा बाँडेर यहाँदेखि यहाँ टोलको लागि यो बाटोको लागि यति पैसा, यसको लागि यति पैसा भनेर त बाँडेर बसेर त भएन। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा बढी ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो यहाँ बस्ने मान्छेको हुने भयो। फेरि वार्डको प्रतिनिधित्व के हुने भने अब यहाँ तपाईँहरूले चाहिँ अब अरू गर्ने कुरा गर्नुहोस्, हाम्रो टोलमा हाम्रो गाउँमा यति समस्या छ यति पैसा दिनुहोस् भन्ने कुरा उहाँहरूको भयो। त्यो मात्रै हो, त्यो खास त्यो कुरामा मात्रै विवाद हो। यो हामी खानेकुरामा चाहिँ हाम्रो झगडा त भन्ने हुँदैन। तर कतिपय कुराहरू चाहिँ अब त्यो विषय नबुझिकन त्यो अतिरञ्जित गर्ने कुराहरू पनि हुन्छन् होइन, व्यक्तिहरूका होइन, अब समूहका, त्यो कुरालाई चाहिँ मैले अन्यथा मान्दिनँ। त जहाँसम्म हाम्रो जनप्रतिनिधिहरूले त्यस्तो कुनै पनि विषयमा हाम्रो जनप्रतिनिधिहरू जोडिएको काम गर्दाखेरि चाहिँ काहीँ कुनै आर्थिक कारोबारमा चाहिँ जोडिएको, अनावश्यक खर्च गरेको होइन, त्यस्ता कुराहरूमा चाहिँ बाहिर पब्लिकले चाहिँ त्यस्तो काहीँ अहिलेसम्म कसैको सुनिएको पनि छैन र पब्लिकले चाहिँ त्यति धेरै यो गलत गरे भन्ने पनि छैन। खालि यो आन्तरिक यो अन्य कुराहरूले मात्रै विवाद हो। हजुर
जस अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यहाँले शिक्षा, स्वास्थ्य होइन, पर्यटनको विषयमा धेरै कुराकानी गर्नु भएको छ र कामहरू पनि गर्दै जानुभएको छ। यो पुरा होस्, हामी यो कामना गर्न चाहन्छौँ। पछिल्लो समयमा बितेका केही समय यता जेनजीको आन्दोलनपछि अब यो सङ्घीयता यो खारेज हुने हो कि भन्ने कता कता पनि हामी कुरो सुन्छौँ, यहाँको के छ यसमा?
यो चाहिँ अहिले पछिल्लोचोटि के अरे पछिल्लो समयमा चाहिँ नेपालमा जुन प्रकारको चाहिँ अब यो आन्दोलन भयो, अब यो मानवीय क्षति होइन, अरू भौतिक क्षतिहरू भयो होइन, यो चाहिँ अब नहुन पर्ने, यसलाई ठुलो एउटा देशमा चाहिँ अब धेरै नै अप्ठ्यारो महसुस बनाएको छ होइन।
हजुर हजुर
तर एउटा कुरा चाहिँ के हो भने अब म एउटा 40 वर्षको युवा होइन, अब मेरो पनि त सपना छ नि, म किन चाहिँ यो राजनीतिक क्षेत्र चाहिँ मैले रोजेँ होइन, किन म चाहिँ यो सामाजिक कामहरूमा चाहिँ मैले काम गरेँ भन्ने कुरा चाहिँ के हो भने मैले विशुद्ध मेरो कारणले मेरो गाउँमा केही बन्छ, मेरो ठाउँमा केही बन्छ भने मैले चाहिँ त्यो पेसासँग जोडिएर मैले सेवा गर्नुपर्छ भनेर लागेको हो कि।
हजुर
अब देश सधैँ नै कमजोर हुने हो, सधैँ नै गरिब हुने हो, सधैँ नै यस्तै हुने हो भने त म पनि त यो क्षेत्रबाट बाहिर निस्कनु पर्यो होइन।
हजुर
खासमा के हो भने अब हामीले कति कुरामा चित्त बुझाउने के, जस्तै हिजो द्वन्द्व सुरु भयो होला, हामी त पछिल्लो पुस्ता, अब पञ्चायतलाई हामीले धेरै बिहोरेनौँ, द्वन्द्व हामीले बिहोर्यौँ, द्वन्द्व समाधान भएपछि देश ट्र्याकमा बन्छ भन्ने सबैलाई लागेको थियो, अनि द्वन्द्व समाधान भयो, देश अगाडि बढ्न सकेन। संविधान बनेपछि सब कुरा बन्छ भन्ने भयो, अनि 72मा संविधान पनि बन्यो, फेरि पनि अगाडि बढ्यो। त्यसपछि पहिलो स्थानीय निकाय बन्यो, दोस्रो स्थानीय निकाय बन्यो, प्रदेश बन्यो, सङ्घ बन्यो, धेरै ठाउँ बन्यो। अब अहिले हेर्दाखेरि चाहिँ यति धेरै खर्च छ हाम्रो चाहिँ यो सरकारको। अब काम गर्न गयो जनताको चाहिँ भन्ने बेलामा काम हुँदैन होइन। एउटा चाहिँ कुनै पनि सरकारी डकुमेन्ट आफूले चाहिने निकाल्दा अथवा कुनै पनि सेक्टरमा जाँदाखेरि चाहिँ टाइममा काम हुँदैन। यतापट्टि सरकारी संयन्त्र यति धेरै खर्च, जस्तै मेरो गाउँपालिकामा मैले वार्षिक 50 लाख 50 करोडको बजेट बनाउँछु होइन। त्यसमा चाहिँ मैले विकास गर्ने पैसा भनेको मेरो 8-10 करोड पैसा हो। अब 8-10 करोड पैसाको लागि चाहिँ मसँग चाहिँ 9 जना इन्जिनियर, त्यत्तिकै कृषि प्राविधिक, त्यत्तिकै तपाईँको चाहिँ भेटनरी प्राविधिक, त्यत्तिकै प्रशासनिक अधिकृतहरू, त्यत्तिकै यत्रो बढी किन चाहियो? हामी यो गाउँपालिकामा चाहिँ म लगायत हामी 5 जना मान्छेहरूले पनि गाउँपालिका चलाउन सक्छौँ। यस्तो दरबन्दीको सेट गरेको छ सरकारले, अब भनौँ न आवश्यकभन्दा कैयौँ गुणा खर्चिलो। यो त मैले यहाँ मेरो कार्यालयको उदाहरण दिएँ, यो त फेरि प्रदेशमा गयो त्यस्तै होइन, जति पनि मन्त्री बनाउने, जति पनि सांसद बनाउने, यो आवश्यक छैन।
हजुर
हामीहरूले प्रदेश पनि आवश्यक छ, जस्तै अहिले प्रदेश खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ होइन।
हजुर
मलाई के लाग्छ भने प्रदेश पनि आवश्यक छ, तर प्रदेशको सङ्ख्या सानो बनाउनु पर्यो।
सीमित मात्र
अथवा प्रदेश मुख्यमन्त्रीलाई पनि गाउँपालिकाको नगरपालिकाको मेयर अध्यक्ष चुनाव लडे जसरी प्रत्यक्ष कार्यकारी पदमा चाहिँ लडाउन पनि सकिन्छ।
सकिन्छ।
अथवा यता संसदले रोज्ने हो भने संसद सङ्ख्या घटाउनु पर्यो, मन्त्रालय घटाउनु पर्यो। त्यो सङ्घले चाहिँ प्रदेशले गर्ने काम चाहिँ उसले रोकिदिनु भएन, सङ्घबाट चाहिँ प्रदेशले गर्ने काम चाहिँ पुरै दिन पर्यो। राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू चाहिँ सङ्घले काम गर्यो। यसरी संविधानले कल्पना गरे अनुसारको चाहिँ कामलाई चाहिँ सबै ठाउँमा पुर्याउने, तर सार्वजनिक स्रोत साधन अथवा सार्वजनिक कर्मचारी सङ्ख्यादेखि जनप्रतिनिधिको सङ्ख्या सबै कुरा कटौती गर्ने। त्यसो गर्ने हो भने एउटा देशको एउटा ट्र्याक अगाडि बढ्छ। अब अस्ति धेरै धेरै व्यथिति भयो, अब घुसपेट पनि भयो होला, व्यथिति भयो, लडाइँ भयो, झगडा भयो, यत्रो क्षति बिहोरियो, तर फेरि हामी अब उही डोरोमा चाहिँ फेरि आउँदैछौँ जस्तो देखिन्छ हेर्दाखेरि होइन। त्यो चाहिँ हुनु भएन के, त्यो हुनु भएन। अब कम्तीमा यो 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 पटक चाहिँ जति क्षति हामीले बिहोर्यौँ, अब संविधान संशोधन हुँदाखेरि अब सरकार नयाँ बनाएर के अरे त्यो के अरे चुनाव गरेर हुने हो कि नभए अहिले भएका सांसदलाई पुनर्स्थापना गरेर हुने हो। पहिलो शर्त चाहिँ हाम्रो देशमा चाहिँ यो काम नहुने के हो, हाम्रो सरकारी सिस्टम के हो, हाम्रो खर्च कहाँ हो, नगरी नहुने काम के हो भन्ने कुरालाई चाहिँ छुट्याएर यो निर्णय गरेर देश अगाडि बढाउनुपर्छ। नत्र भने फेरि यस्तो आन्दोलन चाहिँ अब केही वर्षमा केही समय फेरि दोहोरिने जस्तो देख्छु मैले होइन। अब राम्रो चाहिँ भएन, तर पनि फेरि हाम्रो आम नेपाली समाजमा चाहिँ धेरै नै निराशाको खेती पनि गर्नु भएन। केही राम्रा कामहरू पनि अगाडि बढेका छन्। खालि यो नयाँ संविधान भएको, नयाँ प्रतिनिधि भएको, जस्तै म गाउँपालिकामा आएर काम गर्दाखेरि मलाई एक दुई वर्ष त मलाई यसको पुरै प्रशासनिक कुरा बुझ्न समय लाग्दो रहेछ होइन। भन्दाखेरि अब संविधान पनि त भर्खरै बनाएको हो नि त, संविधान बनाउन त पहिला प्र्याक्टिस थिएन। अब अहिले 10 वर्षमा चाहिँ संविधान संशोधन गर्ने भनेको थियो। अब संविधान संशोधन गर्दाखेरि चाहिँ जे जे कुरा घटाउँदा घटाउँदा राम्रो हुन्छ, त्यति कुरा घटाएर अगाडि बढाएर चाहिँ राम्रो भइहाल्यो। हो
त्यही त हो, संविधानमा उल्लेखित कुराहरू गलत छैनन्, हाम्रो अभ्यास प्रक्रिया नपुगेको मात्रै हामीले देखिराखेका छौँ।
हो, एकदमै एकदमै हो।
धेरै कुराकानीहरू गऱ्यौँ र अन्त्य अन्त्यतिर पनि छौँ। यहाँलाई मैले सोध्नै भुलेका र पालिकाप्रति यहाँले मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
एकदमै सर्वप्रथम आदरणीय विष्णु बहिनी हजुरलाई र हजुरको टिमलाई एकदमै धेरै धन्यवाद छ। गाउँपालिकाको सबै कार्यक्रमहरू यहाँले नजिकबाट हेर्नुभएको छ र सुझाव सल्लाह दिनुभएको छ, रिपोर्टिङ गर्नुभएको छ, हामीलाई घचघचाउनु भएको छ, जनताको तर्फबाट उठेका कुराहरूलाई चाहिँ पालिकामा चाहिँ सेयरिङ गर्नुभएको छ। आज पालिकामै आएर हामीले गरेका कामहरूको विषयमा चाहिँ यहाँले आफ्ना कुराहरू चाहिँ राख्नुभयो, एकदमै आभारी छौँ। र मैले चाहिँ जलजला गाउँपालिकाको आम नागरिकहरूलाई चाहिँ, आम जनसमुदायलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामीले यो 3 वर्ष हाम्रो कार्यकाल बिताइसकेका छौँ। अझ 2 वर्ष, यो वर्ष हामीले चाहिँ बजेट बनाएका छौँ, कार्यान्वयनको चरणमा छौँ। यसपछि चाहिँ हाम्रो अर्को वर्ष पनि हामीले केही कामहरू गर्नेछौँ र पूर्वाधारका कामहरू मैले अघि नै भने यहाँहरूलाई थाहा पनि छ, केही कामहरू हामीले अगाडि सारेका छौँ, ती कामहरू सम्पन्न हुँदैछन्, बाटाघाटाहरू पनि बन्दैछन्। खास गरी यो गाउँपालिकाभित्र जोडिएका चाहिँ स्वास्थ्य, शिक्षा र कृषिका विषयहरूमा गाउँपालिकाले योजनाबद्ध हिसाबले अगाडि बढाएको छ। यहाँहरूले जहाँ जति बेला पनि आफूहरूले देखेका भोगेका बाटोमा हिँड्दाखेरि अनुभव गरेका कुराहरू चाहिँ गाउँपालिकाको कोही पनि प्रतिनिधिहरूलाई अध्यक्ष गाउँ कार्यालयमा या अरू अरू सदस्य जो मार्फत पनि यहाँहरूले चाहिँ आफ्ना कुरा राख्न सक्नुहुनेछ। र खास गरी सुझाव सल्लाहकै खाँचो हो होइन। कतिपय कुरा हामी फिल्डमा हिँड्दै गर्दाखेरि काम गर्दाखेरि चाहिँ ती धेरै साना साना कुरालाई पनि हामीले बिर्सेका हुने रहेछौँ। ती कुराहरूलाई चाहिँ कम्तीमा हाम्रै प्रतिनिधि हुन्, हामीले भोट हालेर चाहिँ पठाएका प्रतिनिधिहरू हुन्, उनीहरूलाई चाहिँ घचघचाउने अथवा उनीहरूलाई चाहिँ सूचना दिने हाम्रो पनि कर्तव्य हो भनेर हामीहरूलाई चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ सुझाव सल्लाह चाहिँ दिनुहोला, यही कुराको अपेक्षा राख्दछु। र जहाँ जहाँ हुनुहुन्छ सबै हाँसी खुसी रहनुहोला। भर्खरै मात्र हामीले विजया दशमी सम्पन्न गरेका छौँ। अब नयाँ चाहिँ हाम्रो तिहार, छठ पर्व लगायतका पर्वहरू आउँदैछन्। यस्ता पर्वहरूमा पनि यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो परिवारसँगै सबै दाजुभाइ दिदीबहिनीहरू सबैले रमाइलो गर्नुहोला भन्दै मेरा कुरा यहीँ राख्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँले आउँदै गरेको शुभ दीपावली, छठ पर्व र जुनसुकै अब आउने पर्वहरूको शुभकामना दिँदै आफ्ना कुराहरू राखिसक्नु भएको छ। यहाँलाई आजको कुराकानी कस्तो लाग्यो? हामीले लगभग हामीले एकै घन्टा कुराकानी गऱ्यौँ। पालिकाले गरेका कुराकानीहरू राख्नलाई त धेरै समयको आवश्यक छ, तर पनि यहाँले मुख्य मुख्य कुराहरू पालिकाले गरिरहेका काम कुरा कर्तव्यका बारेमा जानकारी गराइसक्नु भएको छ पालिका अध्यक्षज्यूले। यी कुराहरू तपाईँलाई कस्तो लाग्छ? तपाईँको कमेन्ट लिएर फेरि यहाँसँग पालिका अध्यक्षज्यूसँग हामी जिज्ञासा राख्न आउने बाचा राख्दै आजको व्यस्त समय थियो, बाहिर जानुपर्ने समय थियो, अध्यक्षज्यूको हामीलाई समय दिनुभयो। यहाँलाई पनि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँले प्रतिबद्धता गरेका सबै कुराहरू पुरा हुन् यो पनि कामना गर्दै आजको समय दिनुहुने आजका प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रा यस कार्यक्रमका। हामीले धौलागिरी मिडिया युट्युब च्यानल मार्फत विभिन्न तहमा रहेर शिक्षा, स्वास्थ्य सबै विधामा रहेर हामीले कार्यक्रमहरू गरिराखेका छौँ र हाम्रो लागि पनि तपाईँले सल्लाह सुझाव दिनुहुनेछ यो अपेक्षा गर्दै क्यामेरामा साथ दिनुहुने गुरु सापकोटालाई पनि विशेष आभार प्रकट गर्दै आजका अतिथि जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यज्यूप्रति पनि विशेष आभार प्रकट गर्दै फेरि अर्को कार्यक्रममा तपाईँहरूको भेट हुनेछ। तपाईँको आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिकामा विष्णु परियारलाई चाहन्छु। नमस्कार।